नमस्कार। आज सिलगढी पारिजात सङ्घ लिम्बू बस्ती वार्ड नम्बर 42 को यो सभागृहमा हामी पारिजात सङ्घका पदाधिकारीहरू यहाँ भेला भएका छौँ प्रेस भेलालाई सम्बोधन गर्नको निम्ति। र मेरो दाहिनेपट्टि हुनुहुन्छ सिलगढी पारिजात सङ्घका अध्यक्ष श्री बिर्जु सुब्बा। यसरी नै मेरो अझै दाहिनेपट्टि हुनुहुन्छ पारिजात सङ्घका प्रमुख सल्लाहकार अभय खालिङ सर। मेरो देब्रेपट्टि हुनुहुन्छ पारिजात सङ्घकै उपसमितिको रूपमा गठित भएको पारिजात सालिग स्थापना समितिका भूतपूर्व सचिव श्री जितेन पाल। यसरी नै सिलगढी पारिजात सङ्घका भाइस प्रेसिडेन्ट आदरणीय दिलीप कुमार राई हामी समक्ष हुनुहुन्छ देब्रेपट्टि। र हाम्रा अन्य कार्यकर्ताहरू पारिजात सङ्घका पदाधिकारीहरू पनि पछि हुनुहुन्छ। र हामी सबैको पक्षबाट सर्वप्रथम यस प्रेस भेलामा आउनुभएका तपाईँ पत्रकार महोदयहरू र यस प्रेस भेलाद्वारा जोडिनुहुने सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूलाई पनि हामी सिलगढी पारिजात सङ्घको तर्फबाट आजको यस प्रेस भेलामा स्वागत जनाउँदै आजको यस प्रेस भेलाबारे म दुई चारवटा कुरा, म स्वयं सचिव सिलगढी पारिजात सङ्घ, म यहाँ केही कुराहरू राख्न चाहन्छु। र तपाईँहरूलाई थाहा छ, सिलगढी पारिजात सङ्घले 2004मा नै पारिजात सालिग स्थापना समिति गठन गरेको थियो 18 जनवरी 2004 को दिन। र त्यसरी पारिजात सालिग स्थापना समिति गठन गरिसकेपछि त्यो समितिले सिलगढी, तराई, डुवर्स, दार्जिलिङ, नेपालसम्मका साहित्यकारहरू तथा पारिजात प्रेमी महानुभावहरूलाई एकत्र गरेर सबैको सहयोगमा हामीले 26 फरवरी 2006 को दिन तत्कालीन राज्यका नगर विकास मन्त्री अशोक नारायण भट्टाचार्यको बाहुलीबाट हामीले पारिजातको पूर्णाङ्ग सालिग चेकपोस्ट मोड, जसलाई अहिले पारिजात चोक नामले परिचित छ, इस्टर्न बाइपास अनि राष्ट्रिय राजमार्गको सङ्गम स्थलमा हामीले त्यसरी पारिजातको पूर्णाङ्ग शालिगलाई खडा गर्न सकेका थियौँ। यो सिलगढी पारिजात सङ्घको निम्ति एउटा ऐतिहासिक घटनाक्रम थियो। सम्पूर्ण सिलगढीवासीकै निम्ति यो एउटा महत्त्वपूर्ण घटनाक्रम त्यति बेला हामीले त्यसलाई अनुभव गरेका थियौँ। र आजसम्म पनि तपाईँहरूले देख्नुहुन्छ चेकपोस्ट मोडमा यो पारिजातको पूर्णाङ्ग शालिग हामी सबैजनाको एउटा प्रतिफल, हामी सबैजनाको प्रतीकको रूपमा त्यहाँनिर खडा भएर बस्नुभएको छ। जतिजना पनि हामी सिक्किम भएर, डुवर्स भएर हामी सालुगढा हुँदै जब सिलगढी भित्रिन्छौँ, त्यहाँ पारिजात उभिएर हामी सबैजनालाई स्वागत जनाइरहेकै हामीले देख्छौँ। र यस्ता एकजना बहुआयामिक व्यक्तित्वका धनी आदरणीय कवि पारिजातको त्यसरी पूर्णाङ्ग शालिग सिलगढीमा हामीले बसाउन पाउनु एउटा हामी सबैको निम्ति, सिलगढी पारिजात सङ्घको निम्ति अनि पारिजात प्रेमी, साहित्य प्रेमी, भाषा प्रेमी महानुभावहरूको निम्ति एउटा गर्वको क्षण थियो। र त्यसपछि तपाईँहरूलाई थाहा छ, हामीले 2008मा यो सिलगढीमा कसरी पारिजातको शालिग स्थापना भयो त्यस विषय विस्तृत जानकारी दिँदै हामीले स्मारिका प्रकाशन गऱ्यौँ, पारिजात स्मारिका। तपाईँहरूलाई थाहा छ, आज यस प्रेस मिडियाद्वारा यदि जसले पनि देख्नुभएको थिएन भने म देखाउन चाहन्छु, यो पारिजात स्मारिका 2008मा सिलगढी पारिजात सङ्घले यो प्रकाशित गरेको थियो, जसको सम्पादक रहनुभएको थियो हाम्रा प्रमुख सल्लाहकार आदरणीय अभय खालिङ सर, अनि सहयोगी सम्पादनको रूपमा म स्वयं रोहित शर्मा अनि हाम्रा पत्रकार दाई विजय ब्लोन हामी रहेर र प्रकाशक हाम्रा बिर्जु सुब्बा महोदय, उहाँकै प्रयासमा हामीले यो पारिजात स्मारिका 2008मा नै प्रकाशित गऱ्यौँ। र कसरी हामीले पारिजातको मूर्ति सिलगढीमा बनायौँ, त्यस पछाडिको विभिन्न कारणहरू र पारिजातलाई जनमानससम्म परिचित गराउनको निम्ति हामीले यो स्मारिका त्यति बेला प्रकाशन गरेका थियौँ। र यसरी कार्य गर्दै जाँदा सन् 2010मा सिलगढी पारिजात सङ्घको इतिहासमा अर्को एउटा स्मरणीय ऐतिहासिक घटनाक्रम हुन गयो। त्यो पनि आज म प्रेस भेलाद्वारा तपाईँहरू सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। त्यो के थियो भने पारिजातले आफ्नो जीवनको अन्तिम अवस्था काठमाडौँ नेपालमा बिताएकी हुन् र त्यस समय उहाँले नेपाललाई धेरै आफ्नो जीवनको लामो समय दिनुभएको हुनाले गर्दा पनि उनको सम्मानमा काठमाडौँमा पारिजात स्मृति केन्द्र एउटा ठुलो अन्तर्राष्ट्रिय प्रतिष्ठान छ। त्यो प्रतिष्ठानले सिलगढी पारिजात सङ्घलाई पारिजात सम्मान 2067।
विक्रम सम्वत 2067 पारिजात सम्मान, अन्तर्राष्ट्रिय सम्मान हाम्रो समितिलाई, पारिजात सङ्घलाई काठमाडौँमा हामीलाई बोलाएर सम्मान गर्नुभयो। त्यो हाम्रो निम्ति एउटा गर्वको क्षण थियो। तपाईँहरूले जान्नुहुन्छ, सिलगढीमा पारिजातलाई चिनाउनको निम्ति जनमानस र साधारण मानिसहरू समक्ष पनि पारिजातको विचारहरू पुर्याउनको निम्ति पारिजात सङ्घले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको घटनाक्रम तपाईँहरूलाई थाहा छ। र पारिजातको बहिनी सुकन्या अहिले पनि काठमाडौँमा हुनुहुन्छ। हामी गर्वबोध गर्छौँ पारिजातकी बहिनी सुकन्या जो चाहिँ पारिजातको निम्ति पूरक बनेर उनलाई लिएर हिँड्ने पारिजातकी बहिनी सुकन्यालाई पनि हामी पारिजात सङ्घले 13 नोभेम्बर 2014 को दिन पारिजात सङ्घ भवनमा ल्याएर हामीले अन्तर्राष्ट्रिय कार्यक्रम सिलगढी र काठमाडौँ मिलन समारोह भारत नेपाल मैत्री सम्मेलन हामीले यहाँ आयोजना गर्न सकेका थियौँ। र यसरी हामीले पारिजातलाई जनमानससम्म चिनाउँदा कार्य गर्दै गइरहेको तपाईँहरूलाई थाहा छ। र केही दिन अघि मात्र यसै प्रेक्षागृहमा पनि हामीले पारिजातलाई अझै भव्य रूपमा सबैको समक्ष प्रस्तुत गर्नको निम्ति हामीले पारिजात अर्घ्य पुस्तक पनि हामीले विमोचन गऱ्यौँ। यो प्रेस मिडियाद्वारा तपाईँहरूले हेरिसक्नु भएको हो। पारिजात अर्घ्य जसको प्रकाशनको भार हाम्रा तत्कालीन सचिव जितेन पाल महोदयले गर्नुभएको थियो भने सम्पादकको रूपमा सिलगढीका वरिष्ठ साहित्यकार कृष्ण प्रधान सर अनि कार्यकारी सम्पादकको रूपमा म स्वयं रोहित शर्मा रहेर हामीले यो एउटा भव्य पुस्तक हामीले जनमानस समक्ष अगाडि ल्याइसकेका छौँ। र सिलगढीमा पारिजात कसरी आइपुगिन् त यस विषयमा तपाईँहरूले जसले पनि खोजी गर्न चाहनुहुन्छ तपाईँहरूले यी किताबहरू हेरेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र यसरी नै अब संक्षेपमा आउनुपर्दा तपाईँहरूलाई थाहा छ, गत वर्षदेखि यो राष्ट्रिय राजमार्गको चौडा गरिने कार्य बालासन रिभर मटिगढादेखि सुरु भएर यो एमइएससम्म जाने जुन 995 करोडको केन्द्रीय बजेट स्वीकृति भयो, त्यस समयदेखि नै सिलगढी पारिजात सङ्घलाई हामीलाई लागिरहेको थियो कि यो 4 लेन 6 लेन प्रोजेक्टले पारिजातको मूर्तिलाई कतै असर त पार्दैन। र यसै हुनाले हामीले सम्बन्धित विभागहरूमा सर्वप्रथम त यो एसियन हाइवे अन्तर्गत पर्छ। एसियन हाइवेलाई हामीले हाम्रो समितिको मेमो नम्बर 723 30/6/2023 दिन हामीले पत्रचार गऱ्यौँ र पत्रचार गरेर हामीले त्यसै बेला आदरणीय मेयर, काउन्सिलर र एसजेडिए लगायत सम्पूर्ण विभागहरूलाई हामीले यसरी 30/6/2023 दिन हामीले यो पारिजातको मूर्तिबारे प्रशासनको के भनाइ छ, यो हाइवे निर्माण विभागको के भनाइ छ, यो सर्छ सर्दैन हामीलाई जानकारी गराउनुहोस् भनेर हामीले पत्रचार गरेका थियौँ। र यसै पत्रको प्रतिफल स्वरूप तपाईँहरूलाई थाहा छ, यो जुलाई महिनामा सम्बन्धित विभागबाट एउटा मेमो काटियो, जुन मेमोको हिसाबमा हामीले यहाँ देख्न पाइरहेका छौँ। यहाँ तीनवटा संस्था पारिजातको शालिगलाई लिएर कार्य गरिरहेको र तीनवटा संस्थाहरूले एसियन हाइवेलाई पत्रचार गरेको हामीले जान्नमा पायौँ। त्यसमा एउटा थियो पारिजात शालिग स्थापना समितिका तत्कालीन सचिव जितेन पाल र सिलगढी पारिजात सङ्घको उपसमिति पारिजात शालिग संरक्षण समितिको सचिवको रूपमा म स्वयं रोहित शर्मा अनि पारिजात जयन्ती समारोह समितिको पक्षमा राजेश छेत्री, तीनजना महानुभावहरूलाई यसरी यो डिपार्टमेन्टल मेमो सहितको पत्र काटियो र यो तीनवटा संस्थाहरू नै यो मूर्तिलाई लिएर यसको स्थानान्तरण विषय लिएर चिन्तित रहेको यसरी प्रकाशमा आएको तपाईँहरूलाई थाहा छ। यसपछि हामीले सिलगढी नगर निगमका आदरणीय मेयर साहेबलाई हामीले पत्रचार गऱ्यौँ, त्यसका प्रतिलिपिहरू हामी समक्ष छ र एसिस्टेन्ट इन्जिनियर पिडब्ल्युडीलाई पनि हामीले पत्रचारहरू गऱ्यौँ र यसरी पत्रचारहरू गर्दै जाँदा हाम्रो माग रहेको थियो, एउटै माग हाम्रो रहेको थियो र यो जुन दिन सिलगढी पारिजात सङ्घले पारिजातको मूर्तिलाई हामीले जनमानस समक्ष अनावरण गऱ्यौँ त्यस दिनदेखि नै यो पब्लिक प्रपर्टी हो। तपाईँहरू सबैजनालाई थाहा छ, एक एकजना साधारणभन्दा साधारण मानिसहरूकोबाट 10-10 रुपियाँ पनि चन्दा उठाएर हामीले निर्माण गरेको यो पारिजातको मूर्ति हो र यसको संरक्षण सम्वर्धन सम्बन्धित विभाग कर्पोरेसनहरूले गर्नुपर्छ भन्ने हाम्रो अर्जी त्यति बेलादेखि नै थियो। हामीले स्थानीय काउन्सिलर तथा मेम्बर मेयर इन काउन्सिल सुश्री शोभा सुब्बासँग हामी सम्पर्कमा रहेर हामीले यो पारिजात शालिग संरक्षण समितिमा उहाँलाई सल्लाहकारको रूपमा नियुक्त गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाम्रो प्रमुख सल्लाहकार नै यस वार्डकी पार्षदिका सुश्री शोभा सुब्बा हुनुहुन्छ र उहाँलाई लिएर नै हामीले यस विषयमा सम्बन्धित विभागहरूसँग पत्रचार गरेको र भर्खरै हामीले थाहा पायौँ हाम्रो अर्जीलाई अथवा हामीले यसरी प्रेयर गरेको, हाम्रा स्थानीय काउन्सिलर महोदयलाई प्रेयर गरेको फलस्वरूप सिलगढी नगर निगमले आफ्नो खर्चमा यो पारिजातको शालिगलाई केही पछिल्तिर सार्ने उहाँहरूले निर्णय लिनुभएको खबर हामीले थाहा पाएका छौँ। र हाम्रो स्थानीय काउन्सिलर एमएमआइसी सुश्री शोभा सुब्बा उहाँसँग हामीले वार्तालाप गर्दा उहाँबाट हामीले सूचना पाइसकेपछि हामीलाई अब ढुक्क लागेको छ। पारिजातको शालिगको संरक्षणको जिम्मा यसरी स्थानीय सरकारले, प्रशासनले, सिलगढी नगर निगमले गरिदिँदा हामी सम्पूर्ण पारिजात प्रेमी, सिलगढी पारिजात सङ्घका हाम्रा सदस्य सदस्यहरू हामी अथवा सिलगढीदेखि बाहिर पनि रहनु भएर सिलगढीमा पारिजातलाई एउटा प्रतीकको रूपमा मानेर उहाँहरूले जुन हेरिरहनु भएको छ, उहाँहरू सबैजना नै अत्यन्त खुसी हुनुभएको छ। र यस उपलक्ष्यमा सिलगढी पारिजात सङ्घको सचिवको नाताले म लगायत सम्पूर्ण हाम्रा पदाधिकारीहरूको तर्फबाट हामी सिलगढी नगर निगमका महानागरिक माननीय गौतम देव महाशय लगायत हाम्रो यस वार्डकी पार्षदिका सुश्री शोभा सुब्बा महोदयलाई हामी अन्तर्हृदयबाट नै आभार प्रकट गर्न चाहन्छौँ। र आजको यो प्रेस भेलाको मुख्य उद्देश्य पनि हाम्रा स्थानीय सरकार सिलगढी नगर निगमका महानागरिक आदरणीय मेयर महोदयलाई हामीले बधाई टक्राउनु, उहाँलाई आभार प्रकट गर्नु नै हो। र यसरी नै हाम्रो वार्ड पार्षदिका महोदयलाई पनि हामीले यसरी यो शुभ कार्य उहाँले गरिदिनु भएकोमा हामीले बधाई टक्राउनु हो। र अहिलेलाई मेरो आफ्नो तर्फबाट यति भनाइ म राख्दै म सिलगढी पारिजात सङ्घका अध्यक्ष आदरणीय बिर्जु सुब्बा महोदयलाई पनि आजको प्रेस भेलालाई दुई शब्द राखिदिने म अनुरोध गर्दछु। नमस्कार।
धन्यवाद, नमस्कार। यहाँहरू सम्पूर्णमा जति पनि हेरिराख्नु भएको छ हाम्रा पारिजात प्रेमी, साहित्य प्रेमी महानुभावहरूमा, र विशेष सबै कुरा त हाम्रा सचिव महोदयले भनिहाल्नुभयो। र आजको यो भेला हामी सङ्घको पक्षबाट सम्पूर्ण हाम्रो यस क्षेत्रको साहित्य प्रेमी, पारिजात प्रेमी महानुभावहरूको पक्षबाट हामी हाम्रा काउन्सिलर महोदय लगायत सिलगढी म्युनिसिपल कर्पोरेसनका मेयर साहब सम्माननीय गौतम देव महाशय, उहाँलाई हामी सम्पूर्ण संस्थाकै तर्फबाट उहाँलाई आभार व्यक्त गर्न चाहन्छौँ। किनभनेदेखि र हामीले यो धेरै अघिदेखि नै बोध गर्दै आइरहेको कुरो हो र उहाँहरूले जसरी नगर निगमको पक्षबाट र यसलाई मान्यता प्राप्त, किनभने सरकारी मान्यता प्राप्त हुनु भनेको मतलब नै हाम्रो लागि ठुलो उपलब्धि हो, हामी महसुस गर्छौँ। र सँगसँगै एउटा कुरा विशेष रूपमा हामी सङ्घको पक्षबाट के राख्न चाहन्छौँ भने हामीले सबैको सहयोगमा एक एक व्यक्तिकोबाट हामीले चन्दा सङ्ग्रह गरेर यो शालिग स्थापना गरिएको हो। यो सर्वविदित छ, यहाँ भर्खर पनि हामीले जानकारी गराउनु भयो सचिव महोदयले। र अहिले जुन स्थिति आइरहेको छ कि बाटो चौडीकरण गर्दाखेरि शालिगलाई स्थानान्तरण गरिनुपर्ने भन्ने स्थिति, र त्यसमा हामीले एउटा कुरा विशेष रूपमा राख्छौँ कि हामी सम्पूर्ण कार्य हामी लिगली एउटा नियमले नै हामी गर्न चाहिरहेका छौँ, गरिरहेका छौँ। र जसरी सरकारबाट निर्देश आउँछ त्यो अनुसारै हामी काम गर्नको लागि तत्पर छौँ, हमेसा तत्पर छौँ। तर एउटा कुरा विशेष के राख्छौँ भने हामी जसरी हामीले त्यो मूर्ति स्थापना गर्दा जनजनबाट हामीले सङ्ग्रह गरेर, हुन त हाम्रो सिलगढीमा एक एकजना व्यक्ति नै ले पनि उहाँहरूले पूर्ण आफ्नो सहयोग पुर्याउन सक्नुहुन्छ। मूर्ति निर्माणको लागि एक्लैले पनि सायद दिनु सक्ने सामर्थ्य भएकाहरू छन् थुप्रै, तर पनि हाम्रो इच्छा हाम्रो संस्थाको सबैको कि जनजनबाट सबकोबाट हामीले एक एक रुपियाँ पनि लिएर सङ्ग्रह गरेर सबको त्यो साझा सम्पत्ति, सबको साझा सम्पत्ति होस् भन्ने हाम्रो सोचमा गऱ्यौँ। तर अहिले आएर जसरी मूर्ति स्थानान्तरण गर्ने स्थिति आयो, हजुरहरूलाई सबै सर्वविदित छ। अहिले पनि हामी यही चाहन्छौँ, धेरै अघिदेखि नै हामी भन्दै आइरहेको, यो स्थानान्तरण गर्नको निम्ति पनि फेरि हामीले व्यक्ति महानुभावहरूबाट उहाँहरूबाट चन्दा सङ्ग्रह गर्नु अलिक ठिक लागेन, अनैतिक लाग्यो। किनभनेदेखि मूर्ति स्थापनाको निम्ति त हामीले गरेकै छौँ, गऱ्यौँ उहाँहरूबाट सबको सहयोग लिएर, त स्थानान्तरणको निम्ति पनि फेरि हामी जनजनबाट कसरी हामी सङ्ग्रह गर्ने। र यसमा हाम्रो हमेसा हाम्रो संस्थाको अनुरोध थियो, हाम्रो कर्पोरेसन महानगर निगमलाई, हाम्रो माननीय मेयर साहबलाई र हाम्रा स्थानीय पार्षद हाम्रा एमएमआइसी सुश्री शोभा सुब्बाज्यूलाई कि तपाईँहरूले एउटा व्यवस्था गरिदिनुहोस्, यो सरकारको संरक्षणमा आयो भने सधैँको लागि यो अमर रहन्छ भन्ने हाम्रो अनुरोधलाई उहाँले स्वीकार गरेर स्वीकृति दिएर र सबै साथसाथै हाम्रो यहाँका स्थानीय जति पनि हाम्रो छन् सहयोगीहरू, सहभागीहरू, हाम्रो चाहे बाबु लामाज्यू भनौँ र यहाँ हाम्रो पूर्व सचिव, हाम्रो जति पनि हाम्रो सदस्यहरू छन् उहाँहरूको पूर्ण सहयोग र उहाँहरूको हामीलाई सुझावहरू प्राप्त भइरहेको छ, भएको छ। र आज यो नगर निगमबाट हामीलाई जुन एउटा यो मूर्तिको आगामी दिनमा संरक्षण र यस्ता स्थानान्तरण पनि उहाँहरूको खर्चमै गरिदिन्छ भन्दाखेरि त्यहाँभन्दा ठुलो आघात खुसी हामीलाई अरू केही छैन। र हामी सम्पूर्ण सङ्घको तर्फबाट उहाँलाई र योभन्दा अघि नै उहाँले एउटा कुरा अघि पनि भन्नुहुँदै थियो, त्यो फेरि म दोहोऱ्याउँछु कि यसपालिदेखि हाम्रो अनुरोधलाई स्वीकार गर्दै हाम्रा पार्षदिका महोदयको अगुवाईमा महानगर निगमबाट जयन्ती समारोह, जयन्ती पनि, पारिजात जयन्ती पनि यसै वर्षदेखि सायद हजुरहरू पनि उपस्थित हुनुहुन्थ्यो, सिलगढी नगर निगमबाट पनि पारिजात जयन्तीलाई भव्यतापूर्ण ढङ्गमा मनाइयो। त्यस दिन हाम्रो महानागरिक गौतमदेव महाशय स्वयं उपस्थित हुनुहुन्थ्यो। र फेरि अझै अर्को एउटा फलक जुड्यो कि हाम्रो यस सबैको साझा सम्पत्ति जो छ हाम्रो पारिजात, कवयित्री पारिजात, उहाँलाई नगर निगमले आफ्नो खर्चमा उसलाई त्यस स्थानान्तरण गर्ने जुन छ त्यो कार्य उहाँहरूले गरिदिनु हुँदैछ। यसको निम्ति हामी सम्पूर्ण संस्थाको तर्फबाट उहाँहरूलाई हार्दिक हार्दिक अभिवादन, अभिनन्दन र आभार प्रकट गर्छौँ। धन्यवाद।
धन्यवाद आदरणीय अध्यक्ष महोदयलाई।
7 तारिकको विषयमा।
र तपाईहरुलाई थाहा छ, आगामी 7 मई 2024 को दिन यो मूर्तिलाई कति पछि सार्ने र कुन ठाउँमा त्यसलाई रिइस्टाब्लिस गरिने, इरेक्सन गरिने, यस विषयमा स्थलको निरीक्षण गर्न, ठाउँ हेर्न हाम्रो सिलगढी नगर निगमका आदरणीय मेयर महोदय गौतम देव महाशय उहाँ स्वयं स्थल निरीक्षणको निम्ति आइरहनु भएको छ बिहान 9 बजे। र त्यो समयमा हामी पारिजात सङ्घका पदाधिकारीहरू, हाम्रो केवल एक्जिक्युटिभ बडी मात्र होइन, हाम्रो साधारण सदस्यहरू हामी सबैजना त्यहाँ भेला भएका हुन्छौँ नै। त्यसरी नै सिलगढीमा बसेर पारिजातलाई माया गर्ने, पारिजातलाई सम्मान गर्ने हाम्रा सम्पूर्ण साहित्यकार महोदयहरू, पत्रकार महोदयहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू, सम्पूर्ण पारिजात प्रेमी साहित्यिक महानुभावहरू सबैलाई त्यस दिन बिहान 9 बजे जब मेयर साहेब पारिजातको मूर्ति स्थानान्तरणको निम्ति स्थल निरीक्षण गर्न आउनुहुनेछ, उहाँलाई आभार प्रकट गर्न हामी सबैजना त्यस दिन पारिजातको मूर्ति भए ठाउँमा भेला हुनुपर्नेछ। तपाईँहरू सम्पूर्णमा यस प्रेस भेलाकै माध्यमद्वारा म सिलगढी पारिजात सङ्घको तर्फबाट हजुरहरूलाई त्यस दिन त्यस कार्यक्रममा बिहान 9 बजे 7 मईको दिन तपाईँहरू उपस्थित भइदिने अनुरोध गर्दै हामी समक्ष पारिजातको सालिग उभ्याउने समयमा पारिजातको सालिग स्थापना समिति हामीले जब गठन गर्यौँ, त्यसका सचिव रहनुहुने हाम्रा आदरणीय जितेन पाल महोदय पनि आजको यस प्रेस भेलामा हुनुहुन्छ र उहाँलाई पनि म दुई शब्द राखिदिने हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक नमस्कार हाम्रो संस्थाको तर्फबाट, हाम्रो गाउँको तर्फबाट। र जुन अहिले नेसनल हाइवे जुन अघि बढिरहेछ र हामीले सुनेअनुसार यो जुन जहाँ हाम्रो शालिग अहिले छ त्यहाँ चाहिँ ठुलो एउटा मोड जस्तो हुन्छ, ठुलो जङ्सन जस्तो, जस्तो कि नौकाघाट मोडमा जहाँ ठाकुर पञ्चानन वर्माको जो पहिला जो मूर्ति थियो, जो संस्थाबाट बसाएको थियो, फेरि जब त्यो रोड ठुलो भयो, त्यहाँ ठुलो एउटा जङ्सन भयो, ठुलो ठाउँ भयो, त्यसलाई सुन्दर पाराले सरकारबाट नै त्यहाँ त्यो ठाकुर पञ्चानन वर्माको मूर्तिलाई सुन्दर पाराले राखिएको छ। र हामी त्यस्तै प्रकारको हाम्रो आवेदन हामीले हाम्रो कर्पोरेसनमा एसजिडिएमा हामीले लिखित एउटा हामीले दिएको थियौँ, एप्लिकेसन दिएको थियौँ कि हाम्रो यहाँ पनि त्यही प्रकारको सुन्दर गरेर जाओस्। र खुसी लाग्यो भर्खरै हाम्रो यस वार्डका काउन्सिलर हाम्रा शोभा सुब्बा महोदय, जो सिलगढी कर्पोरेसनको शिक्षा अनि कल्चर संस्कृति डिपार्टमेन्टको पनि उहाँ एमएमआइसी हुनुहुन्छ र उहाँको मार्फत हामी थाहा पायौँ कि हाम्रो गौतम देव हाम्रो मेयर आगामी 7 तारिक बिहान 9 बजी आउनुहुनेछ र मूर्ति कहाँ ठिकसँगले हामी राख्न सक्छौँ, जो यो मोरको पनि एउटा सुन्दरता रहोस्, एउटा ब्युटिफिकेसन होस्, त्यो प्रकारले उहाँ आउनुहुँदैछ। र अझै पनि के थाहा पायौँ भने कि कर्पोरेसनबाट नै यो जुन ब्युटिफिकेसन काम कार्यहरू गर्नुहुनेछ। त्यसले गर्दा हामी हाम्रो काउन्सिलर, हाम्रो मेयर, हामी सम्पूर्ण कर्पोरेसनका पदाधिकारीहरूलाई हामी हाम्रो यस गाउँको तर्फबाट, यस समितिको तर्फबाट हामी धन्यवाद टक्राउन चाहन्छौँ। र धेरै सङ्घ संस्थाहरूको समर्थन पत्र लिएर धेरै उत्तर बङ्गालव्यापी सबैजनाको, सम्पूर्ण पारिजात प्रेमी सबैजनाको सहयोगले हामीले 2004 सालको 16 जुनमा हामीले लिखित अनुमति एउटा एसजिडिए मार्फत हामीले पाएको थियौँ। त्यसबाद हामीले शालिग बसाउने हामीले कार्य गरेका छौँ र आगामी दिनमा पनि एउटा जुन एसजिडिएको मार्फत हामीले लिखित अनुमति पायौँ, हाम्रो कर्पोरेसनले पनि हामीलाई एउटा लिखित रूपमा आगामी दिनमा पनि हामीलाई यो शालिगको लागि एउटा दिनुहुन्छ भनेर उहाँलाई हामी आवेदन पनि राख्न चाहन्छौँ। र सबैको सहयोगले जो यो शालिग बसेको छ त्यसमा धेरैजना हाम्रो कर्मठ सदस्यहरू, भूतपूर्व हाम्रो प्रेसिडेन्ट एमबी राई जो बित्नुभयो र उनी सबैको दिवंगत आत्माहरूको शान्ति कामना गर्दै र आगामी जो 7 तारिकको जुन कार्यक्रम छ त्यो कार्यक्रममा सबैजनालाई म फेरि पनि जुन प्रकारले शालिग स्थापना गर्न 10 रुपियाँदेखि सुरु गरेर हामीलाई सहयोग गरेर यो शालिग बसाउनमा सहयोग गर्नुभएको छ र आगामी 7 तारिक पनि जति सक्दो बेसी हामी सबैजना भेला हौँ र हाम्रो शालिगलाई सठिक रूपले हामी कहाँ राख्नेछौँ, हाम्रो मेयर आउनुहुन्छ, उहाँसँग बातचित गर्नेछौँ र हामी सबै मिलेर हामी उहाँलाई धन्यवाद टक्राउन चाहन्छौँ र सबैलाई म आउनु अनुरोध गर्छु र त्यही दिन आएर हाम्रो कुरा हामी राखौँ। धन्यवाद।
धन्यवाद।
यो हो SG news.